नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई निम्ताएर विभिन्न किसिमका जानकारी दिने गर्दछौँ। आज हामीले विशेष यो शुक्रबारमा रमाइलो शुक्रबार बनाउनको लागि हामीले साङ्गीतिक क्षेत्रका व्यक्तिलाई निम्ताएका छौँ। हामीले उहाँको जीवनको सङ्घर्ष, उहाँले साङ्गीतिक जीवनमा भोग्नु परेका कुनै बाधा अडचन छन् भने अथवा छैनन् भने पनि रमाइला कुराकानी गर्नेछौँ। हामीले नेपालमा साङ्गीतिक क्षेत्रको अवस्था कस्तो छ पनि उहाँबाट जानकारी लिनेछौँ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ गायक रुपक डोटेल। उहाँले धेरै गीत गाउनुभएको छ, उहाँका गीतहरू चर्चामा पनि रहेका छन्। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
हजुर, जसो तपाईँले गाउनुभएको गीतको कुरा गर्नुपर्दा चर्चामा पनि छन् होइन, कुनै गीतहरू पछिल्लो समय एकदमै हिट भएको गीत पनि छ। हामी यहाँ हेर्नुभएका दर्शकहरूलाई चाहिँ त्यो गीतबाट नै हामी शुभारम्भ गरौँ न त।
हुन्छ, अब सुरुवातमा चाहिँ अब सपनी राम्रो देखिन, आलोक सरको वरिष्ठ सङ्गीतकार आलोकश्रीजीको शब्द सङ्गीत 2066 सालमा अत्यन्तै लोकप्रिय भएको, त्योबाट स्टार्ट गर्न चाहन्छु।
हजुर,
सानो माया हो हो हो, सपनी राम्रो देखिन विपनीमा भेटिन, सपनी राम्रो देखिन विपनीमा भेटिन, कसले के के सुनाइदियो सानो माया, सानो माया, सानो माया, सानो माया, नभइदेऊ धेरै टाढा सानो माया। Thank you.
अत्यन्त राम्रो गीत। अहिले के गर्दै हुनुहुन्छ?
अहिले पनि अब यस्तै साङ्गीतिक व्यस्तता, रेकर्डिङहरू, कार्यक्रम त छैनन् होइन।
हजुर
पछिल्लो समय अब यो महिनालाई नै मैले 4-5वटा प्रोग्रामलाई साइन गरिसकेको थिएँ। अब यो सिजन पनि थियो होइन, तर यो ओमिक्रोन यो पछिल्लो यसको कारणले चाहिँ प्रोग्राम छैन, तर स्टुडियोमा चाहिँ रेकर्डिङहरू भइरहेछन्। आजै पनि एउटा रेकर्डिङ गर्दैछु भनेको जस स्टुडियोमै साङ्गीतिक क्रियाकलाप भनौँ न।
हजुर, पछिल्लो समय अहिले लामो समय नै भयो हामीले रुपक डोटेलका गीतहरू चाहिँ सुन्न पाइरहेका पनि छैनौँ, किन होला त?
होइन, गीतहरू त आइ नै रहेका हुन्छन्, तर चर्चित गीत भन्नुपर्छ कि खासमा।
हजुर हजुर, एकदम।
चर्चित गीत आएपछि बल्ल गीत चाहिँ आउनु आएछ भनेर चाहिँ प्रतिक्रिया पाउँछु। जस्तो अब बनकिचरी केही ग्यापपछि चाहिँ चलचित्र प्रसादको होइन, बनकिचरी आउँदाखेरि पनि तपाईँ कहाँ हुनुहुन्थ्यो यत्रो समय भन्नुभएको थियो।
हजुर
जस्ट त्योभन्दा एक दुई महिना अगाडि अथवा के होइन, त्यो भिडियोहरू कन्टिन्यू नै कामहरू भइरहेछन् भनेको अहिले पनि कामहरू भइरहेको थिए, आइरहेछन्, तर अलिकति क्लिक हुँदाखेरि चाहिँ नोटिस हुन्छ, तर अलिकति क्लिक नहुँदा नोटिस हुँदैन। त्यो कारणले चाहिँ अलिकति ग्याप फिल हुने। तर मेरो आफ्नो हिसाबले चाहिँ जुन निरन्तरता, जुन साङ्गीतिक एउटा चाहिँ यो फिल्डमा दिनुपर्ने एउटा निरन्तरता छ, त्यो सधैँ कायम नै छ। हो, कहिलेकाहीँ अब गीतहरूले त्यति आफूले सोचे जस्तो सफलता पाउँदैन, कहिले चाहिँ सोचेभन्दा बढी सफलता पाउँछ, कहिलेकाहीँ असफल हुँदाखेरि त्यो चिजहरू चाहिँ हराए जस्तो फिल हुने हो। तर मेरो आफ्नो हिसाबले चाहिँ म एकदमै निरन्तर जहिलेबाट म लागेको छु, निरन्तर नै छु।
हजुर, यो साङ्गीतिक क्षेत्रमा आउनुको कारण चाहिँ तपाईँ हुन्छ नि अब कसैबाट प्रेरणाको स्रोत भएर होइन, कसैलाई मानेर आउनुभयो कि अनि आफ्नै इच्छाले अथवा के थियो त?
साङ्गीतिक क्षेत्रमा खास यो एउटै कुरा भन्दा पनि यो सिनारियो विभिन्न हुन्छ नि। अब स्कुलमा पढ्दाखेरि साथीभाइको बिचमा गाउने सुरुमा, अनि त्यसपछि गाइसकेपछि त्यो हौसला साथीहरूबाट पाउने, त्यो टिचरहरूबाट पनि पाउने होइन। त्यो भइसकेपछि आफूलाई पनि गाउन पर्छ अथवा म नि अब नयाँ गीत आएको तयारी गरेर स्कुल जान्छु, अनि चलचित्रहरू कुनै हेऱ्यो भने त्यो चलचित्र हेरेर स्कुल जाँदाखेरि चाहिँ म पुरा तयारी गरेर जाने, एउटा खालको त्यो रुचि बढ्दै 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 गएपछि त्यो एउटा सिनारी हुन्छ नि, अब म सङ्गीतमै लाग्छु होला अथवा भन्दाखेरि अनि गीतको रुचि पनि बढ्दै गयो, अलिकति भनौँ न म अब पछि क्लासिकलको विद्यार्थी पनि अब आरआरबाट मैले त्यो गरेको हुँदाखेरि मलाई क्लासिकलमा पनि रुचि भएको कारणले मैले अब क्लासिकल सेमी क्लासिकल बेस्डको भनौँ नेपाली सुगम सङ्गीतहरू त्यो बढी सुन्ने। अनि त्यो हुँदा हुँदै म चाहिँ अब गायक नै हो भन्ने त म प्रोफेसनल त्यो सेक्टरमा नआउँदाखेरि मलाई त्यो फिल भएको थियो। भनेपछि मैले अध्ययन पनि त्यसरी नै गर्दाखेरि त्यो एउटा झट्टै एउटै कारण भन्दा पनि त्यो बिस्तारै बिस्तारै एउटा क्रमशः बनेको यो सिनारी हो जस्तो लाग्छ मलाई।
हजुर, तपाईँको पहिलो गीत चाहिँ कुन थियो?
पहिलो गीत चाहिँ मेरो नेपाली ताराबाट आएको म होइन, पहिलो नेपाली तारा, त्यसमा चाहिँ म सेकेन्ड रनर अप भएँ।
हजुर
त्यसपछि त्यही नेपाली तारामा चाहिँ एउटा भनौँ न टप 10मा आइसकेपछि त्यहाँनिर रेकर्डिङ गर्ने भनेर जुन भएको थियो त्यो नै पहिलो रेकर्डिङ हो। त्यसमा चाहिँ अब रमेश क्षितिज्यूको शब्द अनि आलोक श्री सरको सङ्गीत थियो नेपाली तारा टप 10 भन्ने एल्बममा पहिलो गीत त्यही नै हो।
हजुर हजुर। ए, अहिले चाहिँ जस्तो यो रियालिटी सोहरू पनि धेरै हुने गर्दछन्, त्यो बेला पनि तपाईँ पनि रियालिटी सोबाट नै आउनुभएको यो क्षेत्रमा होइन, कतिको सहज थियो त त्यो यात्रा?
हजुर, होइन सहज त खासै अब साङ्गीतिक क्षेत्र अहिलेको जस्तो अब भनौँ न यो जुन सञ्चार एउटा मिडिया आफ्नो हात हातमा एउटा चाहिँ पुरै भनौँ न एउटा चाहिँ सञ्चारका माध्यमहरू छन्, त्यति बेला अलिकति गाह्रै थियो। अलिकति सङ्गीतकारहरू अब स्टुडियोमा त्यो आफू एउटा कामको लागि अपडेट हुनको लागि पनि धेरै समय महिनौ बित्थ्यो। त्यो कारणले चाहिँ त्यो अलिकति कष्टकर त्यो कारणले थियो। र मेरो हकमा चाहिँ अब नेपाली तारामा जब म त्यति बेला म रत्नराजीमै पढिरहेको थिएँ, ब्याचलर सेकेन्ड इयर थिएँ त्यति बेला। अनि त्यो प्रोग्राममा आइसकेपछि मलाई सम्पूर्ण कुराहरू सहज भएर गयो त्यो प्रोग्राममा गइसकेपछि। किनभने अब जुन स्टुडियोमा अथवा सक्रिय भएर त्यति बेला जसले कर्म गरिरहनु थियो उहाँहरूले चाहिँ एउटा चिन्ने माध्यम भयो। अब एउटा मिडिया पनि कम थियो, जुन टेलिभिजनबाट अब त्यसरी आयो। अब एउटा यस पपुलर हुनलाई छिटो केही समयमै त्यो सबैले चिन्ने मौका, चिनाउने मौका पाइयो। त्यो कारणले काम गर्न सहज भयो सङ्गीतकारहरूसँग, अब एल्बम गर्न त्यो कारणले चाहिँ त्यो धेरै नै सहज चाहिँ कार्यक्रमको कारणले भयो। तर जुन एउटा स्ट्रगल गरेर जुन आइन्थ्यो सिङ्गल एल्बम लिएर त्यो लोकप्रिय भइसकेपछि अझ चिनिने त्यो भनेको एकदमै गाह्रो थियो। र हामी चाहिँ एउटा किसिमले लक्की के लाग्छ भने अब त्यति बेलाको टाइममा पनि रियालिटी सो थियो भन्ने चाहिँ लाग्छ मलाई।
हजुर, जस्तो यो तपाईँको यात्रामा, जीवनको यात्रामा चाहिँ सहयोग गर्ने होइन, पारिवारिक सहयोग हुन्छ, सपोर्ट हुन्छ होइन, आफ्नो यो गन्तव्यसम्म पुग्नको लागि कस्तो रह्यो त?
हजुर, होइन सपोर्ट छ। अब सुरु सुरुमा त अब कस्तो भने अब म पनि अब राम्रै स्टुडेन्ट थिएँ होइन स्कुलमा, अनि त्यसपछि नि कलेजसम्म पनि अब एउटा इच्छा थियो बुवा आमाको पनि अब अलिकति त्यही अब जसले सबै हाम्रो नेपालको सिनारीमा सोच्नुहुन्छ त्यही हिसाबले मैले एक वर्ष साइन्स पनि पढाएको थिएँ।
हजुर
त्यो अलिकति तर त्यो करकाप हो कि अलिकति त्यो चाहिँ त्यो मेरो यो चाहिँ फिल्डको कुरा होइन भनेर मैले छोडेँ। तर त्यो कन्भिन्स गराउनलाई अलिकति गाह्रो भएको थियो सुरुमा, एउटा खालको स्ट्रगल नै भयो। र त्यसपछि पछि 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 आएर अब जुन रिजल्ट पनि आउँदै गयो साङ्गीतिक क्षेत्रको, त्यसपछि चाहिँ कन्भिन्स हुने माहौल बिस्तारै डेभलप भयो। सुरुमा चाहिँ एकदम स्ट्रगल नै थियो एक टाइममा चाहिँ।
हजुर, हामीले तपाईँ मात्र नभएर अन्य जुन गायकहरू हुनुहुन्छ होइन, उहाँहरूको पनि ब्याकग्राउन्ड हेर्दाखेरि पहिला कुनै विषय पढ्नुभएको, पछि चाहिँ आफ्नो प्यासनलाई पछ्याउँदै चाहिँ जानुभएको भन्ने सुनिन्छ होइन, आफ्नो लक्ष्यमा पुग्न चाहिँ बाटो फेर्नु नै पर्ने रहेछ होइन त?
अनि कुन बाटो आफ्नो भनेर त्यो पत्ता लगाउन त पर्यो।
हजुर एकदम।
जस्तो खासमा त के हो भने आफूले जुन सोचिएको छ त्यही बाटो नै हिँड्ने हो होइन। कहिलेकाहीँ चाहिँ हिँड्दा हिँड्दै लडखडाउन सकिन्छ, त्यो भन्दैमा अब त्यही लडखडाएको बाटो हिँड्ने होइन कि मैले पहिलाउनु पर्ने बाटो कुन हो भनेर ठ्याक्क त्यो चाहिँ आफूले पत्ता लगाउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, अहिले चाहिँ अब जस्तो यो नयाँ पुस्ता होइन, तपाईँ अलिकति पछाडि हुनुहुन्छ होइन, अहिले जुन यो नयाँ पुस्ता आइरहेको छ, नयाँ रियालिटी सोहरू हुन्छ, अनि हात हातमा मोबाइल छ तपाईँले अघि भने जस्तै, यसरी आइराख्नु भएको जुन यो साङ्गीतिक क्षेत्रमा आइराख्नु भएको छ, उहाँहरूलाई हेर्दा चाहिँ के लाग्छ?
एउटा खासमा यो ट्रेन्ड फेसन के जस्तो हुन्छ नि, अब हामीले कुनै एउटा खालको लुगा लगाइन्छ भने त्यो फेसन गएपछि अलिकति लाउन मन लाग्दैन कुनै समय गएपछि होइन। र यो सिनारियो म्युजिकको पनि फेसन हो जस्तो लाग्छ कि। जस्तो तपाईँको त्यति बेलाको ड्रेस अलिकति बलियो नै थियो होइन, फाट थिएन, राम्रै थियो भने पनि अब त्यो चाहिँ अलिकति नलाउने कि, अब अलिकति बरु छिटै फाटोस्, तर अहिलेको ट्रेन्ड अनुसार जानु पऱ्यो। खास अहिलेको ट्रेन्ड चाहिँ त्यो चलिरहेको छ। जस्तो हामी भनौँ न, मैले चाहिँ जहिले पनि आफूले अझै पनि मैले स्टुडियोमा गाउँदाखेरि मलाई अलिकति सदाबहार खालको गीतहरू चाहिँ रुचि गर्छु, जुन कि अब आज गायो भने 10 वर्ष 15 वर्ष अथवा अझै युगान्तरसम्म होइन, त्यो खालको गीत गाउन पाइयोस् भन्ने सोच। अहिलेको सिनारीमा चाहिँ अब फास्ट आउने अनि फास्ट हराउने खालको चाहिँ त्यो माहौल होस्। तपाईँले अझ यो पछिल्लो अब टिकटकको उसले गर्दा त 3 दिन सुन्यो भने तपाईँ त त्यो वाक्कै भएर फर्केर सुन्नै मन लाग्दैन होइन। त्यो भएर अहिले सहज चाहिँ अब एकदमै सहज छ होइन। तर पहिलाको कुरा चाहिँ के भने अब बजारमा जान पनि टाइम लाग्थ्यो गीतहरू, फेरि त्यही क्याटेगोरीको गीत पनि पहिला बजारमा जान टाइम लाग्थ्यो, अनि हिट हुन टाइम लाग्दाखेरि त्यो कलाकारले क्रेडिट पनि बढी खान्थ्यो कि बढी समयको क्रेडिट खान्थ्यो। अहिले चाहिँ एक हप्ताको क्रेडिट खाँदाखेरि ऊ चाहिँ हराइसकेको हुनसक्छ, अहिलेको समय त्यस्तो छ।
हजुर, भन्न खोजेको अहिलेको यो जुन यो सिनारियो छ होइन अहिलेको, यसले गर्दा चाहिँ पुराना साङ्गीतिक क्षेत्रका व्यक्तिहरू अलिकति ओझेलमा पर्नु भएको हो कि?
होइन, ओझेलमा त छैन त्यो त। किन भन्दाखेरि जस्तो तपाईँको दिमागमा तपाईँले जब तपाईँ सुरु सुरुमा जब तपाईँ कन्सियस भएर होइन नेपाली गीत सुन्नु भएको छ, त्यति बेला कलाकारलाई तपाईँले त जहिले पनि याद गर्नु छ नि लाइफ टाइम होइन। तर के हुन्छ भन्दाखेरि अब मिडियामा अलिकति कम भइसकेपछि त्यो रुचि नभएको कि भेट नभएपछि त आफन्ती पनि भेट भएन भने त त्यो कहिले कम्युनिकेसन ग्याप भइन्छ नि। भने जस्तै कुनै न कुनै माध्यमबाट अपडेट भइरह्यो भने तपाईँले त्यो कलाकारलाई माया गरिरहनुहुन्छ होइन। खासमा चाहिँ अपडेट नै सबभन्दा ठुलो कुरो रहेछ जस्तो लाग्छ कि अपडेट हुनेले चाहिँ फेरि माया पक्कै पनि पाउनुहुन्छ, किनभने त्यो त मन पराइसकिएको कलाकार हो नि त, त्यो कारणले।
हजुर, आफ्नो यो साङ्गीतिक क्षेत्रमा लागि पर्दा आफ्नो जीवनको गोरेटोमा तपाईँले चाहिँ कस्ता कस्ता व्यक्तिहरू भेट्नुभयो? जस्तो अब म कुनै लक्ष्यमा पुग्दैछु भने त्यहाँ खुट्टा तान्ने मान्छे अथवा सपोर्ट गर्ने मान्छे, पोजिटिभ नेगेटिभ दुवै हुन्छ होइन, कस्तो खालको तपाईँले त्यो समय भोग्नुभयो त?
होइन, त्यो त हुन्छ नै। अब सुरु सुरुमा अब साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि अब स्टुडियो गइन्थ्यो कि अब त्यो नेपाल ताराभन्दा अगाडिको केही स्ट्रगल छ समय त्यो थियो, त्यो टाइममा चाहिँ स्टुडियो गइन्थ्यो। अनि अब स्वर सुनाउनु पर्ने होइन, अनि स्वर सुनाइसकेपछि अब त्यही स्वर पछि गएर अब त्यो काम गर्छै गर्दैन, त्यो नयाँ स्वरलाई त चिन्न गाह्रो सबभन्दा ठुलो कुरो। त्यति बेला कति ठाउँमा म फर्केर ओहो म चाहिँ अब गाउनै नसक्ने रहेछ कि, अब त्यो माइकमा चाहिँ मेरो भोकलै सुट नभए हो कि, त्यो माइकसँग म्याच हुने खालको नि भोकल भयो भने हुन्छ नि, कसैको बाहिर प्लेन सुनिने अनि माइकबाट चाहिँ एकदम म्याच भयो भने त त्यो त टेक्नोलोजी साथ दिएको भयो नि। अनि त्यो कुराहरूमा मलाई माइकले साथ दिएको छैन कि अथवा होइन के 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 अब यस्तै खालको थियो कि। अब त्यो बेलामा चाहिँ ठ्याक्कै सपोर्ट गर्ने पनि हुनुहुन्थ्यो होइन। त्यही बेलामा चाहिँ होइन यस्तो कहाँ भनेर त्यो आइहाल्यो भने भन्ने खालको मानसिकता पनि थियो होला।
आत्मबल घटाउने। हजुर
अब त्यो खालको भोगाइ पनि भयो। तर मेन कुरा चाहिँ के भन्दाखेरि आफ्नो एउटा लक्ष्यमा हिँडिरहेको मान्छेलाई त अब कसैले त्यो भनौँ न सानोतिना कुरामा चाहिँ त ऊ अड्किँदै अड्किँदैन, रोकिँदैन, त्यो अगाडि बढ्छ भन्ने कुरा हो। खास ठुलो प्यासन लिएर हिँडेको मान्छेलाई सानोतिनो कुराले रोक्दैन।
हजुर, एउटा यस्तो गीत होइन तपाईँले गाउनु भएको छ, तपाईँले मनदेखि गाउनुभएको छ, अनि त्यो चाहिँ अब सबै माझ पुग्न पनि सकेको छैन, अहिले यो भाइरलको ट्रेन्ड पनि छ, त्यो कुन गीत छ यसो गुनगुनाइदिनुहोस् हाम्रो लागि।
पपुलर गीतहरू त अब अघि सपनी राम्रो देखिन गाएँ, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भन्ने आयो त्यति बेला, चोखो माया लाकै यो लाइन मन कसरी, पछिल्लो समय बनकिचरी लगायत मैले 400 भन्दा बढी गाएको छु।
हजुर हजुर,
तर तपाईँले भने जस्तै अब कतिपय गीतहरू प्रमोसन भएको हुँदैन, अझैसम्म भिडियो नभएका राम्रा गीतहरू धेरै छन्। अब त्यो धेरै मध्ये अब तपाईँले क्वेसन गरिसकेपछि एउटा गीत मैले सुनाउन चाहन्छु। बग्दै जाँदा सुक्दै जाने खोला रहेछ जिन्दगी यो, बग्दै जाँदा सुक्दै जाने खोला रहेछ जिन्दगी यो, ठाउँ ठाउँमा च्यातिएको चोला रहेछ जिन्दगी यो, ओ चोला रहेछ जिन्दगी यो, बग्दै जाँदा सुक्दै जाने खोला रहेछ जिन्दगी यो। Thank होइन, यो शब्द यो चाहिँ अलिकति पहिलाको एल्बम हो यो होइन।
तपाईँकै शब्द थियो यो?
आदरणीय सुरेश अधिकारी दाईको सङ्गीत यसमा छ। के पनेरू हुनुहुन्छ शब्द, त्यो धेरै अगाडिको गीत हो, तर त्यो गाइयो अनि त्यसपछि त्यो खासै त्यो बजारमा त्यति छैन, तर युट्युबमा खोज्यो भने चाहिँ पाइन्छ। त्यो कुनै एउटा टाइटल दिएर राखेको छ, तर त्यो एक खालको प्रमोसन चाहिँ भएन खासमा।
हजुर, कतिपय गीतहरू धेरै राम्रा पनि हुन्छन्, अहिले हजुरले पनि गाउनुभयो, मनै छुने गीत छ होइन, तर पनि यो गाइन्छ तर पनि चर्चामा नआउनु, नबिक्नु होइन, यस्तो अवस्थामा चाहिँ यो गायकहरूको आत्मबल घट्ने हुन्छ कि के हुन्छ, किन?
होइन, यो कुरामा त मैले जुन यो गीत सुनाएँ, अब यस्तो हुन्छ कि अब हामी एउटा प्रोफेसनल तरिकाले लागिरहेको हुन्छौँ नि, हामीले अब त्यो थिङ्किङ पनि प्रोफेसनलै राख्नुपर्ने रहेछ। जस्तो तपाईँले गएर स्टुडियोमा गाउनुहुन्छ एउटा professional singer, as a professional singer, तपाईँले चाहिँ त्यसबाट केही आशा राख्ने रहेनछ कि गाएपछि तपाईँले चाहिँ पारिश्रमिक लियो, त्यसपछि चाहिँ तपाईँले आशा राख्नु भएन भने तपाईँ चाहिँ सुखी हुनुभयो, नत्र तपाईँ पक्कै पनि आफ्नो क्रिएसन अथवा आफ्नो एउटा लगाव परेको चिज त माया लाग्छ नि। तपाईँले भने जस्तै त्यो अलिकति उचित तरिकाले प्रमोसन नहुने होइन, उचित तरिकाले त्यसलाई बजारमा नल्याउने गीत गरिसकेपछि त्यो चाहिँ दुःख लाग्दो कुरा नै हो खासमा।
हजुर, अब हामीले अहिलेको यो साङ्गीतिक क्षेत्र नेपालको विशेष गरी हेर्दाखेरि चाहिँ यहाँलाई कस्तो लाग्छ अहिले र अब नै विगत र अहिलेको कुरा गर्नुपर्दा त धेरै नै फरक भइसकेको छ यो टेक्नोलोजीले गर्दा होइन, यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
यस्तो छ, पहिला अब सबैजनाको एउटा गीत आउँदाखेरि एउटा आत्मीयता पनि हुन्थ्यो होइन। जस्तो सङ्गीतकारकोमा गयो अनि त्यहाँनिर फ्यामिलीसँग भेटघाट भइरहेको हुन्थ्यो, उहाँहरूको एउटा आत्मीयताको कुरा अर्कै थियो एउटा सिनारियो। अनि त्यसपछि शब्द रचनाकारसँग बस्यो होइन, उहाँहरूसँग एउटा खालको, अनि त्यो मात्रै गीत नभएर उहाँका क्रिएसनहरू कस्ता छन् हेऱ्यो, उहाँसँग सामिप्यता बढ्थ्यो। भने अहिले चाहिँ अब तपाईँको वाट्सएप भनौँ न, अब मैले आफूले पर्सनल बढी चाहिँ त्यो युज गरिरहेको हुन्छु पछिल्लो समय। वाट्सएपमा आउँछ तपाईँको म्युजिक ट्र्याक होइन, अनि गएर स्टुडियो गयो, उस्तै पऱ्यो भने मैले त याद गर्छु होइन, तर अब शब्द रचनाकार को हो भनेर याद त नहुन सक्ने सम्भावना बढी कि। त्यो भनेको त धेरै एउटा लापरवाही पनि हो, एउटा कलाकारिताको पनि एउटा चाहिँ डिसिप्लिन छ नि त होइन। त्यो कारणले चाहिँ यो फास्ट फरवार्ड त बनाएको छ, तर त्यो कुराले चाहिँ यो आत्मीयता घटाएको छ। अब हाम्रो क्षेत्र भनेको चाहिँ त्यो आत्मीयता एउटा प्रेम, माया प्रेमले नै गरिने काम हो जस्तो लाग्छ। अब गीतहरू त के अरे अलमोस्ट नै अब जुन मनदेखि गाइन्छ त्यो गीत नै पपुलर हुने हो होइन, तर यो सेक्टरमा लागेको मान्छेलाई त्यो कुराहरूको अलिकति कमी भएको कि जस्तो अलिकति लाग्छ।
हजुर, अब यो सरकारको पक्षबाट हेर्दाखेरि देशका गहना कलाकार होइन, कस्तो छ त हेराइ?
अब सरकारको लागि त अब हरेक कार्यक्रममा हामीले हेरि नै रहेको छ होइन, अब त्यो विभिन्न बहसहरू हेरिन्छ। अब त्यो कुराले चाहिँ सबैजनाको सोच नै त्यही छ कि सरकारले अब आफ्नै बाटो पहिलाउन सकिरहेको छैन, हाम्रो के पहिलाउँथ्यो होइन, एउटा कला जगतको एउटा सेक्टर हो। तर पनि अब यहाँनिर अब के छैन भने अब जुन एउटा लाइफ टाइम कलाकारहरूले योगदान गरिरहेको छ, अब लाइफ नै सेक्रिफाइस गरेर सक्रियता देखाइरहेको छ, अलिकति त्यो खालको कदर हुन सक्ने हो भने अझै फर्दर जेनेरेसन होइन अझै लोभिन्थ्यो होला एउटा साङ्गीतिक क्षेत्रलाई चाहिँ अलिकति अगाडि बढाउनुपर्छ भनेर। त्यो कुराहरू चाहिँ अलिकति सेक्युरिटी जुन हुनुपर्ने हो त्यो चाहिँ छैन। त्यो कारणले चाहिँ केही समय गर्नुहुने साथीहरूले चाहिँ अनि यसमा चाहिँ केही सेक्युरिटी छैन भनेर पनि पलायन भएको पनि दिनदिनै देखिन्छ। त्यो नै कारण हो खास होइन। अब यहाँ गभर्मेन्ट लेभलबाट अथवा त्यो एउटा सेक्टर मजबुत भएर एउटा सुपर एउटा सेक्युरिटी राम्रो हुन्छ होइन, कला गर्ने बित्तिकै त्यो पछिल्लो लाइफ चाहिँ एकदमै त्यहाँनिर मजबुत छ भनिसकेपछि त खासमा चाहिँ कलाकार पलायन हुन्थेन होला होइन। यो विविध कारण नै छ पलायन हुनुमा कि त्यसको एन्सर नै त्यहाँनिर छ खासमा।
हजुर, धेरैजसो नाम गीत गायो अनि अलिअलि नाम चल्यो होइन, अनि त्यसपछि चाहिँ होइन म त विदेश जान्छु अनि मैले उता गएर डलर कमाउनु पर्छ भन्ने खालका गायकहरू पनि धेरै छन् होइन।
होला। अब कतिको अब आफ्नो पहिल्यै आफ्नो सिनारियो एउटा इकोनोमिकली ठिकठाक छ भने उहाँहरू चाहिँ अब रहनु होला एउटा। तर हामीले भन्दाखेरि नर्मल हुन्छ नि, नर्मल तरिकाले सोच्दाखेरि समग्र आम नेपालीलाई छुने गरेर भन्दाखेरि चाहिँ एउटा कुनै पेसामा सेक्युरिटी छैन भने पक्कै पनि मान्छेलाई त आफ्नो परिवार हुन्छ, त्यसपछि केही समयपछि त परिवार हुन्छ, अनि सबै कुराहरू हेर्दाखेरि चाहिँ पक्कै पनि सेक्युरिटी छैन भने त त्यो मान्छेले आफ्नो एउटा परिवारको लागि पनि त सोच्नुपर्छ होइन। त्यो कारणले चाहिँ अलिकति खास लागि परेर क्वालिटी गीत नआउनुको कारण पनि त्यो हो कि जस्तो अब सेक्युरिटी छ भने त मान्छे कति लाग्थ्यो होला, कति रियाज गर्थ्यो होला, होला दुई चारजना को अब अलिकति राम्रो भएर देखिन्छ र त्यो नदेखिनेहरू त यहाँ त सागर नै छ नि, जो स्ट्रगल गरेर हाम्रै पालादेखिबाट अहिलेसम्म स्ट्रगल गर्नुभएको उहाँहरूलाई पनि त्यो एउटा चाहिँ आश हुन्थ्यो भने चाहिँ पक्कै पनि धेरै मिहिनेत गरेर अझै अगाडि बढ्नुहुन्थ्यो होला जस्तो लाग्छ मलाई।
हजुर, यहाँले चाहिँ यो साङ्गीतिक क्षेत्र बाहेक अन्य अन्य कार्यहरू चाहिँ के गर्नुहुन्छ त आफ्नो अब करियरलाई फोकस गरेर?
अहिले त खास केही पनि छैन। मैले पक्कै पनि अब अध्ययन आफ्नो म्युजिक नै भएको कारणले मैले बेला बेलामा चाहिँ टिचिङहरू गर्थेँ र पछिल्लो समय चाहिँ अलिकति अब भनौँ न कुनै सिजनहरू यो जस्तो यो सिजन यो अहिले अब कोभिडहरूले गर्दाखेरि अलिकति हामी चाहिँ काठमाडौँमै देखिएको छ, तर यो सिजनमा चाहिँ प्रायः हामी प्रोग्रामहरू गर्ने एउटा माहौल हुन्थ्यो। त्यो कारणले एउटा जबमा कुनै सेक्टरमा चाहिँ म्युजिक बाहेकको त्यो टाइम दिन अलिक नभ्याएकै अवस्था थियो। त्यो कारणले चाहिँ मैले त्यसै कुनैमा नै इन्भल्भ छैन खासमा
हजुर, टिचिङ गर्नुहुन्थ्यो हजुरले?
कुनै समयमा।
ए ओके। जस्तो तपाईँको चाहिँ जन्मथलो कुन ठाउँमा हो अनि यो?
मेरो स्याङ्जाको चापाकोट, स्याङ्जाको चापाकोट र मेरो अध्ययन चाहिँ अब विभिन्न ठाउँमा हुँदाहुँदै अब मैले एसएलसी दिने बेलासम्म चाहिँ म मामा घरमा क्लास 2बाट 10सम्म, नत्र चाहिँ कहिले काठमाडौँ कहिले पोखरा बुवासँग त्यो खालको थियो।
ए
एसएलसी चाहिँ वालिङ, मेरो मामा घर पनि हो, वालिङ स्याङ्जाबाट।
हजुर, जस्तो हामीले अब बाहिर बाहिर पनि हेर्छौँ होइन, विभिन्न ठाउँमा राम्रो स्वर भएका पनि हुनुहुन्छ, एउटा दुइटा कुनै भाइरलको ट्रेन्ड आएको छ अहिलेकै कुरा गर्नुपर्दा होइन, अनि भाइरल पनि हुनुहुन्छ एउटा गीत गाएर, अनि उहाँहरू चाहिँ अब लोप हुनुहुन्छ कि तपाईँले भने जस्तै होइन, कुनै गीत गाउनुभयो हराउनु भयो छोटो समयमा नै, अनि त्यस्ता व्यक्तिहरू जुन गहना पनि हुन्छन् देशका होइन, तिनीहरू चाहिँ यसरी लोप हुँदाखेरि चाहिँ यो साङ्गीतिक क्षेत्रमा लागेको मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ त?
अनि पक्कै पनि त्यो मलाई अनुभव छ अहिलेदेखिबाट होइन कि पहिल्यैबाट पनि। म चाहिँ ठ्याक्क पहिलो एल्बम मेरो निस्केकै थिएन, कलेक्सन एल्बममा मात्रै गाइरहेको थिएँ मैले र एल्बम आउनै बाँकी थियो। मैले एक दुईवटा गीत गाएको थिएँ होला बजारमा। अनि म चाहिँ अब नेपाली तारबाट आएको भएर मलाई सजिलो भइरहेको थियो। तर त्यहाँनिर साथीहरू मैले यस्तो पनि भेटेँ। अनि मैले अझ त्यति बेला चाहिँ अब इन्स्ट्रुमेन्टहरू पनि त्यति बजाउने थिएन, यताउता अब सिक्दै थिएँ। अनि यस्तो पर्फेक्ट बजाएर यति राम्रो सुनाए होइन साथीहरू। अनि त्यसपछि अनि के हो एल्बम निकाल्दै हो कि के हो भनेको, होइन म चाहिँ बाहिर जाँदैछु, दुबई जाँदैछु भन्नुभयो होइन। अनि त्यो चाहिँ त्यो कथा चाहिँ अहिलेसम्म पनि कायम नै छ कि अब गीत त गाइया छ, दुई चार दिनमै अब त्यो क्यास रिटर्न हुने क्या त छैन, अब त्यो आफू त सर्भाइभ त हुनु पऱ्यो। अनि त्यो एउटा बाध्यता सबै परिवारको हेर्दाखेरि पलायन हुनुपर्ने बाध्यता होइन। त्यो कारणले चाहिँ त्यो अलिकति कुनै हेर अहिले त झन् तपाईँको एक टाइममा बरु कस्तो थियो भने कम्पनी हुन्थ्यो होइन, कम्पनीले चाहिँ जस एउटा राम्रो प्रतिभाले यसलाई चाहिँ इन्भेस्ट गऱ्यो भने चाहिँ मलाई रिटर्न आउँछ भन्ने किसिमले नै उसले इन्भेस्ट गर्थ्यो। अब विभिन्न कम्पनीहरू थिए, रोयल्टी साइन गरेर क्यासेटहरू बिकिरहेको थियो, सिडी बिकिरहेको थियो। त्यो एउटा कम्पनीको एउटा त्यो बिजनेसको साझेदारीले पनि त्यो एउटा टाइम चाहिँ राम्रो थियो। अहिले फेरि अब च्यानलै पर्सनल भइसक्यो सबै होइन, आफ्नो च्यानल छ सबैको छ, कसले कसलाई इन्भेस्ट गर्ने। अब सङ्गीतकारले गाइरहेछ, अब गायकले सङ्गीत गरिरहेछ, शब्द रचनाकारले पनि गाइरहेछ, यो आफ्नो च्यानल भनेर चाहिँ आफैले सबै गर्नुपर्छ भन्ने बुझाइ भइरहेछ अहिले पछिल्लो समयमा। त्यो कारणले चाहिँ यो अलिकति एकदमै भनौँ न एकदम इजी एक्सेस भएको कारणले चाहिँ त्यो लेभलमा जुन हामीले अहिले कुरा गरिरहेको छ त्यो लेभलमा नै छैन कि म्युजिक, एकदम सजिलो लागिरहेछ कि सबैलाई होइन। त्यो कारणले चाहिँ अब रियल जुन म यसैबाट चाहिँ लाइफ बिताउँछु होइन, यसो त्यो गर्नेलाई चाहिँ अलिकति त्यो कुराहरू चाहिँ अलिकति सुट हुँदैन र पक्कै पनि हो उसले चाहिँ साइडमा केही अर्को पेसा त अँगाल्नै पर्छ।
हजुर, हामीले तपाईँले अब व्यस्त पनि छु भन्नुभएको छ होइन, हामीले छिट्टै नै रुपक डोटेलका गीतहरू चाहिँ सुन्न पाउँछौँ होइन त?
सकिन्छ पक्कै पनि। अब मैले आमा भन्ने टाइटलमा अस्ति भर्खरै गाएको छु, महेश गेवाली दाइले सङ्गीत गर्नुभएको। अनि त्यो पछि चाहिँ डकुमेन्ट्री सिरिज अब कथाभित्र कथा भन्ने आउँदैछ, त्यसको पनि मैले टाइटल गाएको छु, त्यो पनि एउटा त्यो हिसाबले प्रमोसन हुँदैछ। र अब आजको यो प्रोग्राममा जुन हामी तिन भाइ त्यो चलचित्र त्यसमा पनि मेरो गीत आउँदैछ, साजिद मतज्यूलाई सम्झिन चाहन्छु। अनि त्यस्तै गरेर आजै पनि मैले एउटा डुएट गीतको रेकर्डिङमा जाँदैछु र मेरो आफ्नै कम्पोजमा पनि मैले गीतहरू गर्दैछु। भनेको एउटा साङ्गीतिक क्रियाकलापहरू आउँदैछ, त्यो क्रमशः रिलिज हुँदै जान्छ। र एल्बम पनि फेरि मैले एल्बम नै बिर्सिरहेको रहेछु कुरा गर्दा गर्दै। बिबी थापा, आदरणीय बिबी थापा दाई र मनोज चौलागाईजीसँग सोलो एल्बम नै गर्दैछु। यो टाइममा पनि एल्बम गरिँदैछ हामी।
हजुर, अब जाँदा जाँदै तपाईँले एउटा गीत गाइदिनुहोस् हाम्रो लागि। तपाईँले नयाँ एल्बमको गीत गाए पनि हुन्छ आउँदै गरेको।
आउँदै गऱ्यो भन्दा नि अब ठ्याक्कै त्यो आउँदै गरेको त अब एकदमै त्यो कस्तो भने रेकर्डिङ पनि नभएको कारणले चाहिँ मैले त्यो सुनिरहनु भएकै गीतहरू जहाँसम्म कतिपयले सुन्नुभएको छ, कतिपयले सुन्नुभएको छैन भने आज सुनाउँदैछु होइन।
ए हस् हस् हस्
मैले मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने भन्ने गीत सुनाउँछु। नरहरि प्रेमीको सङ्गीत, मुना शिशिरको शब्द। त्यो अहिले चाहिँ हेर्दाखेरि यो किन पनि सुनाउँदैछु भने रिसेन्टली अब टिकटकहरूमा खुब देखिरहेको छु कि मैले आफ्नै गीत, त्यो कारणले सुनाउँदैछु। मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, म सामु पर्दा तिम्रो शिर झुक्छ भने, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, म सामु पर्दा तिम्रो शिर झुक्छ भने, तिम्रो सहर छोडी टाढा गइदिन सक्छु म, तिम्रो नजरदेखि पर भइदिन सक्छु म, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने। Thank you,
हस्, यहाँ हाम्रो कार्यक्रममा पाल दिनुभयो अनि हामीलाई साङ्गीतिक क्षेत्रको बारेमा अथवा तपाईँको बारेमा पनि धेरै जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
thank you so much कल्पनाजी र बागमती टेलिभिजन सम्पूर्ण इन्टायर टिम र आज जुन श्रोता दर्शकहरूलाई केही कुराहरू गर्ने मौका भयो, thank you so much, thank you.
दर्शकवृन्द, आज हामीले गायक रुपक डोटेलसँग उहाँको साङ्गीतिक क्षेत्रको यात्रा र अहिले अब उहाँ के गर्दै हुनुहुन्छ हालसाल, हामी निकै नै आतुर पनि छौँ उहाँहरूका अन्य गीतहरू सुन्नको लागि। आगामी गीतहरूको पनि उहाँ तयारी गर्दै हुनुहुन्छ भन्नुभएको छ। हामी उहाँलाई शुभकामना पनि दिन चाहन्छौँ कार्यक्रम मार्फत। हामी फेरि नयाँ प्रसङ्गसहित कार्यक्रममा उपस्थित हुनेछौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।